कुर्दै गरौँ है त मान्छेलाई, म एकैछिन अहिले राखेँ है त, ल बाई बाई। 5 मिनटसम्म कुर्दै गरौँ है। जाडो महिना लागेर हो क्या, हराउनु भएछ मान्छेहरू, सुतिसक्नु भयो जस्तो सिरकभित्र बसेर है।
त्यस्तै छ त।
जाडो महिना लागे जस्तै, जाडो महिना लागे जस्तो छ। जाडो महिना लागे जस्तो छ। कता जानुभयो? 2 मिनटपछि कुरौँ। हाम्रो अर्को हप्ताको क्लास चाहिँ अलिअलि अन्योलमा छ है। यो हप्ता त हुन्छ होला, अर्को हप्ता मेरो ट्रेनिङ सेन्टर छ। बुधबार, बिहिबार, शुक्रबार। बुधबारको दिन बिहान 4 बजे उठेर जानुपर्छ। त्यो हुँदाखेरि चाहिँ मङ्गलबार काम सकाएर जानुपर्छ कि मैले सबै। अनि म बुध, बिही, शुक्रसम्म म ट्रेनिङ सेन्टरमा हुने हुँदाखेरि चाहिँ सायद क्लास शुक्रबारको दिन भ्याएँ भने सकिहाल्यो भने, भएन भने चाहिँ हामीले रोक्नुपर्ने हुन्छ त्यो दिनको चाहिँ।
हुन्छ।
2 मिनट अरू कुरामा है त। त्यतिखेरसम्म अर्को कल रिसिभ गर्छु एकछिन।
खाना खानुभयो त यहाँहरूले?
खाना खानुभयो नि।
क्लासै हुँदा। सन्तोषीको साउन्ड आएन ओइ। यहाँ किन?
आज है।
क्लासै सुरु भएको छैन।
हस्। हेलो, हजुर, हामी अब 50 जना नि नपुगे रहेछौँ आज। ल सुरु गरौँ हुन्छ?
मेरो क्लास सुरु भयो अहिले।
हुन्छ म्याम, क्लास सुरु गरौँ।
अब चाहिँ सुरु गरौँ, अब चाहिँ सुरु गरिहालौँ।
यो केटाकेटीले हेरौँ भनेर देखाएको।
हजुरहरूकोतिर चाहिँ कति चाहिँ जाडो छ?
जाडो नै छ म्याम।
हाम्रोतिर त हावा यस्तो नराम्रोसँग लागेको छ कि कुरै गर्दैन।
यता नि दिउँसो त चिसो हावा चल्छ के।
चिसो, एकदम चिसो हावा छ।
बाहिर निस्किँदा।
कामहरू गर्दै हुनुहुन्छ कि छैन आजभोलि?
हल्का हल्का।
कामहरू डेन्जर डेन्जर छ भन्छन् आजभोलि, चेक भएको भइ गर्छ भन्छन्, गाह्रो छ।
त्यही त, लकमा डिपेन्ड गर्छ अब सबै।
हजुर।
सबै लकलाई दिएर होइन।
अनि एक हिसाबले भन्ने हो भने
त्यत्तिकै त कहाँ सकिँदै सकिन्न नि कोरियामा बाँच्नै।
अब बाँच्न त सकिन्छ, सेभिङ हुन्न भन्नु न भाइ।
गाह्रो छ नि।
म त 2 वर्ष भइसक्यो भाइ कामै नगरी बसेको।
ओके। र
त्यही अलिक सेभिङ हुँदैन, कोरिया आएपछि थोरै सेभिङ गरौँ भन्ने छ नि त हामीलाई, त्यही भएर नि हो कि।
लामो। हजुर हजुर, सेभिङ चाहिँ हुँदैन, गाह्रै हुन्छ। मैले 3 वर्ष कामै नगरेर शनिबार आइतबार 5-5 घन्टा काम गरेर बाँचेको।
त्यही
मोबाइल
त, बाँच्न त सकिन्छ कि सेभिङ हुन्न चाहिँ हो।
बाँच्न चाहिँ सकिन्छ। ओके, ल अस्तिको क्लासको कति कतिको याद छ सबैजनालाई?
बाँच्न नि गाह्रै छ नि।
याद छ नि है?
हजुर, ठिकै ठिकै।
के पढेको थियौँ हामीले अस्ति?
हजुर।
गएको क्लासमा के पढेको थियो?
हामीले सिनो कोरियन नम्बर र अनि ओरिजिनल।
ओके।
अनि त्यो चाइनिज कोरियन कहाँ कहाँ युज हुन्छ भन्ने पढेको थियौँ।
यहाँ जोडिरहेको त मैले साउन्डै आएन त अनि।
हजुर। आएको छैन?
आएको छ म्याम, क्लियर छ साउन्ड।
आएको छ। ओके, हामीले चाहिँ कहाँ कहाँ हुन्छ भने चाहिँ रिपिट गरौँ एकदेखि है त। कहाँ कहाँ हुँदो रहेछ भनेर सबैभन्दा सुरुमा कहाँ केमा हुन्छ? पैसामा।
फोनमा पैसा।
पैसामा इक्जाम्पलको लागि ओछनन, मानवन, मानिछनन होइन।
मान्छे।
अनि दोस्रो चाहिँ मितिमा पनि, जस्तै हामीले बर्थ डेट भन्दाखेरि कसरी भन्ने, वर्ष भन्दाखेरि कसरी भन्ने भन्ने प्र्याक्टिस गरेको थियौँ होइन त्यसमा चाहिँ।
हजुर। मिति अथवा वर्ष। हजुर।
अनि अर्को चाहिँ मिनटमा सँगसँगै, मिनट सँगसँगै केमा पनि लाग्छ?
हजुर। मिनटमा बुन।
सेकेन्डमा पनि लाग्छ है। मिनट र सेकेन्ड पनि, मिनट र सेकेन्डमा पनि हाना दुल सेट नभएर के युज हुन्छ?
सेकेन्डमा पनि।
1, 2, 3,
साम युज हुन्छ है त।
इल इल सामसा।
अनि महिनामा चाहिँ, महिनामा पनि इलिसामसा, हप्तामा इल्जु इजु भन्दाखेरि, गते भन्दा पनि इरिल, छिरिल, फारिल होइन,
महिनामा पनि इलिसाम।
हजुर।
हजुर।
सिबिरिल। यसरी घरको तल्ला भन्दाखेरि पनि, अर्को चाहिँ के त भन्दाखेरि ब्लकहरू, घर नम्बरहरू गर्दाखेरि बाटो नम्बर पनि, कोठा नम्बर पनि।
घर, ब्लक, अपार्टमेन्ट नम्बर।
आफ्नो कोठा कति कति हो अरे हजुरहरूको?
मेरो चाहिँ इबेक ई।
कति कति छ? कति छ, कति कति छ?
इफेक्ट इल।
मेरो चाहिँ इबेक ई छ।
इल छ।
हजुर।
त्यस्तो कोठा नम्बरै छैन।
इबेक ई।
ओके, यो तौल गर्दाखेरि पनि इलिसामसा, 1 किलो, 2 किलो, 5 किलो, 50 किलो, 80 किलो। अनि यो दूरी, यो
किलोमिटर, किलोमिटर।
किलोमिटर त्यस्तो भन्दा प्लस यो यहाँ भएको इक्जाम्पल अनुसार गर्ने भने हाइट है त। यो चाहिँ दूरी ठिकै हो कि, तर इक्जाम्पल चाहिँ हाइटको वाला छ, कति फिट कति इन्च भनेर।
हजुर हजुर। हाइटको।
अनि त्यसपछि यो चाहिँ नाप कति मिटर छ भने यो मिटर चाहिँ यहाँ आउँछ अहिले चाहिँ।
हजुर हजुर। नाप।
अनि त्यसपछि ट्र्याक नम्बरहरू, ट्रेनको इरोसन, सामोसन, इहोसन भन्ने छ नि होइन, रेलको ट्र्याक।
हजुर।
अनि त्यसपछि अर्को चाहिँ कति पटक भन्दाखेरि
जनसङ्ख्या पटक।
हजुर, 1 बन, 2 बन, 3 बन। तर यसमा चाहिँ हाना, हानबन, हाना मात्रै पनि युज हुन्छ है। 1 2 3 पनि त्यो के भन्छ नेटिभ कोरियन पनि युज हुन्छ। हानबन, टु बन पनि युज हुन्छ। मा चाहिँ दुवै युज हुन्छ है त।
한 번, 두 번।
यो पनि 1, 2, 3को सट्टा सँगसँगै 하나 둘 पनि युज हुन्छ। त्यसपछि हामी अर्को सत्रमा मान्छेहरू यहाँ पुगेको थियौँ अस्ति, होइन? त्यहाँबाट जाउँ है त।
जनाको लागि।
अब जना, यो चाहिँ रेस्टुरेन्टमा बढी काम लाग्छ है, अरू ठाउँमा पनि हुन्छ। यदि रेस्टुरेन्टमा काम गर्नुहुन्छ हजुरहरूले भने चाहिँ कतिजना हुनुहुन्छ भनेर सोद्धाखेरि 몇 인분 있어요 भनेर कतिजना आउनुभएको छ। अनि त्यो खानाहरू अर्डर गर्ने बेलामा पनि 2인분 주세요, 3인분 주세요, यतिजनाले खाना मिल्ने दिनुहोस्, यतिजनाको लागि दिनुहोस् भनेर बढी युज हुन्छ। यसमा चाहिँ 하나 둘को सट्टा के युज हुन्छ?
인분।
1, 2, 3।
1, 2, 3, 몇 인분 भनेर सोध्यो भने चाहिँ 1인분, 3인분, 4인분 यसरी युज हुने गर्छ। अनि पाठ।
일분 चाहिँ मान्छेको लागि युज हुने म्याम, जनाको लागि।
इनबुन, इन भनेको मान्छेलाई भनिन्छ नि, होइन?
खासमा हजुर।
इन भनेको नि मान्छे हो, बुन भनेको नि मान्छे हो, तर यहाँ चाहिँ दुइटै युज गरिन्छ के। 몇 분이세요 भनेर कतिजना हुनुहुन्छ भनेर पनि सोधिन्छ, 몇 인이세요 भनेर पनि सोधिन्छ, 몇 인분이세요 भनेर पनि सोधिन्छ। तिनै तरिकाले सोध्न मिल्छ। 몇 인이세요, 몇 분세요, 몇 분이세요, 몇 인분이세요 सबै युज हुन्छ है। यसमा चाहिँ 1인분, 3인분 यसरी युज हुने गर्छ।
पाठ भाग।
यो चाहिँ पाठ भागहरू गर्दाखेरि पनि युज हुने गर्छ। कतिौँ भाग हो, कतिौँ पाठ हो भनेर भन्दाखेरि चाहिँ अनि हाम्रो यहाँ बुक भइदिएको भए चाहिँ यति पाठ पेज भन्दा पनि पाठ यतिवटा पाठ यहाँ पाठ छ, हाम्रोमा छैन है।
छैन।
पढ्ने बेला नर्मली पाठ केमा हुन्छ? किताबमा, नोभेलहरूमा, होइन? नोभेलहरूमा हुने गर्छ। त्यो पनि 1, 2, 3 युज गरिन्छ। अब त्यसपछि पेज, यहाँ तल देखाएको पेज चाहिँ यो पेज पनि, यो पेज पनि यहाँ इङ्ग्लिसमा छ।
20।
पेजलाई पेज काउन्ट गर्दाखेरि पनि यसलाई कसरी भन्ने त? पेजलाई के भनिँदो रहेछ?
छुक।
हजुर, छुक भनिन्छ। अनि चाहिँ यो कति कति छुक हो यो?
20।
20। 20लाई कसरी भन्ने?
20।
20, दुई 20 हो नि, होइन? दुई 20 भएको हुनाले 20 छुक।
20।
यसरी भन्ने पाठलाई यसरी 1, 2, 3, 4मा भन्ने। बस नम्बर, बस नम्बर पनि हजुरकोमा लाग्ने बसहरू कति कति नम्बरको छ, कसरी पढ्नुहुन्छ? 13 नम्बरको लागि कसरी पढ्नुहुन्छ?
हाम्रो लाग्छ 200번।
कति
ओके।
हाम्रो चाहिँ कति लाग्छ? 300।
ओके, 300, 1, 2, 3 लाग्यो नि, होइन?
हजुर।
50।
304।
होइन, 330।
ओके।
5번।
700
ओके।
4। अनि कति लाग्छ?
यसरी बस नम्बर पनि
1 1
भनेर गरिँदो रहेछ। अनि त्यसपछि अर्को चाहिँ पोस्ट बक्स नम्बर है, यसमा पनि के युज गरिन्छ?
1, 2, 3, 4।
1, 2, 3 4 युज गरिन्छ। नम्बर भन्न त आइसक्यो नि सबै, होइन? अब हामीले चाहिँ यो योमा लाग्छ भन्ने थाहा पाए भयो है त। अर्को चाहिँ पासपोर्ट नम्बर पनि। ए, पासपोर्ट नम्बर कसरी पढ्ने भन्नु त? कसरी पासपोर्ट नम्बर भन भने चाहिँ कसरी भन्नुहुन्छ?
1
2 1
1 2 3
2।
यहाँ 1 2 3 4 भनाएको छ कि सिधै। 1 2 3 4।
3 4।
ओ 6 7 8।
7 8।
ओके, लक्सरै छ नि, होइन?
हजुर।
एकछिन है। ल, यो भन्नु त।
5 4 3 1।
फाल्खु।
फाल्खु।
ओके।
फाल्खु। 5 4 3 1 फाल्खु।
ओके।
मिल्यो?
मिल्यो, मिल्यो। अब चाहिँ नागरिकता नम्बर पनि यसरी नै भन्ने गरिन्छ। ए, नागरिकता नम्बर पढ्नु फेरि अब।
8 7
6 5।
8 7 6 5
3
4 3 6 5
1
6 9।
नेत भन्ने मान्छे को हो त्यो? सा हो है, सा।
दुल।
팔,
दुल भन्नु
दुल कहाँबाट आयो बिचमा?
साम।
अहिले भर्खर इली सामसा लाग्छ भन्ने अनि दुल भनेर हुन्छ।
लास्टमा आना दुल।
साम।
ल, म लेख्छु, भन्नु ल।
इल।
ए भन्नु सबैले।
팔।
सबैले भन्नु।
팔।
칠।
칠।
육।
육।
오.
오.
사.
삼.
삼.
이.
이.
일.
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 उल्टो हुन्छ।
일, 이, 삼, 사.
उल्टाबाट छ कि अघि इली सामसा थियो, अहिले फालचिलबाट छ है।
हजुर।
ओके, अनि फोन नम्बर, ल फोन नम्बर पढ्नु यो।
जिरो।
के भन्ने जिरोलाई?
콩।
콩. 콩, 이, 콩, 이,
ल, म लेख्छु, सबैले म लेखेको भन्नु है त। ल, यो।
콩. 일.
사,
사.
사,
구.
삼, 이,
일. 이. 구.
구, 사.
삼. 삼.
일, 이, 삼, 사. 일, 이, 삼, 사.
ल।
होइन।
यो भन्नु।
콩.
콩।
이, 일.
일,
일.
콩.
콩.
को जिरो भन्ने होला को।
팔.
팔.
팔. 오.
오.
이.
이. 이.
공.
일.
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 삼.
삼.
삼. 육.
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 यो चाहिँ मेरो नम्बर हो है। यो चाहिँ मेरो नम्बर हो। तर नम्बर भन्ने बेलामा गोङ इल गोङ ए, यो ड्यास छ नि, ड्यासलाई चाहिँ ए भनेर भनिन्छ है। गोङ इल गोङ ए फार ओ इ गोङ ए इल इल साम युक है। नम्बर कसैलाई भन्नु पर्यो भने डाइरेक्ट भन्नुभयो भने हुन्छ। ए यति यति अनि ए यति यति भनेर नम्बर भन्दाखेरि चाहिँ ड्यास छ भने त्यसरी भन्नुपर्ने हुन्छ।
हस्।
यहाँ गोङ इल ए सा सा खु इ इ खु साम भनेर भन्नुपर्ने हुन्छ है। ओके, ल अब चाहिँ यति धेरै कुरामा चाहिँ इरी सामसा युज हुँदो रहेछ। अब चाहिँ हामी नेटिभ कोरियन नम्बरमा पुग्यौँ। यो चाहिँ के केमा युज हुन्छ भन्ने यहाँनिर सरर भनेको छ। ल पढ्नुहोस् त एकचोटि।
नेपाली भाषामा मानिसको गन्ती गर्दा जना, जनावर गन्ती गर्दा वटा, हुलाक टिकट गन्ती गर्दा प्रति जस्ता एकाइको प्रयोग गरिए जस्तै कोरियन भाषामा पनि वस्तु अनुसार फरक फरक एकाइको प्रयोग गरिन्छ।
गरिन्छ।
तर के केमा कसरी कसरी युज हुन्छ भन्ने है त। अघि हामीले यहाँ चाहिँ यो चाहिँ यसको अनुवाद हो भनेको थियौँ नि होइन, तर यहाँ चाहिँ यसको अनुवाद चाहिँ यो हो भने यसलाई चाहिँ कसरी भनिन्छ, प्लस यहाँ अघि माथि यसलाई कसरी भनिन्छ भन्ने थिएन नि होइन। यहाँ चाहिँ के के युज गरिन्छ र कोरियन नम्बर युज गरिन्छ भनेर यहाँ है त। अब चाहिँ मान्छेलाई के भनिन्छ?
जस्तै
साराम भनिन्छ। अघि हामीले माथि पनि भनेको थियौँ, बुन पनि भनिन्छ भनेको थियौँ होइन, म्यङ पनि भनिन्छ, इन पनि भनिन्छ। इन चाहिँ अघि माथि यसमा इन चाहिँ छैन है त। म्यङ, बुन, साराम, इन पनि भनिन्छ है, इन पनि भनिन्छ मानिसलाई। र यसलाई चाहिँ केमा युज गरिन्छ त? 하나 둘 셋 몇 사람이에요? 한 사람, 두 분। तर बुनमा धेरै इरी साम्सा बढी युज हुन्छ। 한 분, 두 분, 세 분 पनि भनिन्छ, तर बढी इरी साम्सा बढी युज गरिन्छ है। इनबुनसँगै जोड्दाखेरि चाहिँ मेतिनबुन भनेर भन्ने बेलामा चाहिँ सामिनबुन, साइनबुन, हानइनबुन, टु इनबुन चाहिँ भनिँदैन फेरि है। त्यसमा चाहिँ इरी साम्सा युज हुन्छ। बुन भन्दाखेरि हानबुन, टुबुन, सेबुन, सामबुन है यसरी भनिन्छ। सेत साम यो तल आउँछ। सेतलाई छोटकरीमा से पनि भनिन्छ, भन्ने चाहिँ तल आउँछ है। अनि म्यङ मान्छेलाई भन्दाखेरि पनि
명,
हानम्यङ, दुम्यङ,
दुम्याङ,
한명, 세
सेम्यङ, नेम्यङ भनेर भनिन्छ।
ने
सेतम्यङ, नेतम्यङ चाहिँ अलि भनिँदैन, सेम्यङ नेम्यङ भनिन्छ है त। अनि चाहिँ नाइ भनेको के हो?
자, उमेर।
नेपालीमा उमेरलाई कोरियनमा नाइ भनिँदो रहेछ।
उमेर।
नाइलाई चाहिँ साल भन्ने सोधिन्छ।
साल। साल।
몇 살?
साल।
हामीले अस्ति अस्ति पनि मेत्सालिसेयो भनेर भनेको थियौँ नि होइन, हजुरको उमेर भन्नु भन्दाखेरि साल भनेको चाहिँ
सोनाली
है।
하나 둘 셋।
मेत्साल। मेत्सालिसेयो भन्यो भने चाहिँ कसरी भन्ने?
28살입니다.
Okay. अनि त्यसपछि अरू पनि हुनुहुन्छ, कति कति वर्ष हुनुभयो?
30살.
30 साल। त्यसपछि
다. 30.
हामी 40 जना 50 जना छौँ, तर दुई तिनजनाको मात्रै छ उमेर हो।
सामसिप।
अरूको खै?
सामसिप होइन होला नि, यो त ओरिजिनलमा जाने होइन र यो त ए के अरे
हजुर, सामको सेट।
सेत।
ओके। भन्नु भन्नु।
सेत हाना, सेत हाना। ए त्यस्तो हुन्छ।
सेट होइन नि, हामीले माथि यो 1 2 3 मा चाहिँ कसरी पढ्ने भनेर भनेको थियौँ माथि, याद छ? यहाँ ओसी भनेको चाहिँ यो चाहिँ कुन चाहिँ हो? चाइनिज हो कि नेटिभ हो?
50.
चाइनिज।
오십.
यो चाहिँ कुन चाहिँ हो?
चाइनिज।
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 इ सामसा ओ भने चाइनिज हो होइन?
चाइनिज।
हजुर।
सँगै नेटिभमा चाहिँ कसरी भन्ने भनेको थियौँ 20लाई 30लाई?
हजुर।
하나, 둘, 셋, 뭐야? 스물.
लाई
सोमोल सारो
ओके।
सरुन।
सरुन।
스물.
सरुन हाना।
कसरी भन्ने भनेको थियौँ नि होइन? ल मानौँ हजुर 43 वर्षको हुनुहुन्छ अरे, मानौँ इक्जाम्पलको लागि, हुनुहुन्न हुनुहुन्छ इक्जाम्पल, कसरी भन्ने?
हजुर।
43.
माउन।
माहुन।
माउन, माउन सेत।
सेत।
माहुन 40 प्लस 40 प्लस 3 कति भयो त?
3। माउन प्लस सेत।
43।
माहुन सेत, माहुन सेत।
माहुन सेत। अथवा माहुन से साल से। अघि सेत नेतलाई छोटकरीमा चाहिँ से साल, ने साल, से ने पनि भनिन्छ है। त्यो त तल आउँछ, अझै हामी पुगेको छैनौँ। त्यसरी भन्ने उमेरलाई चाहिँ।
त्यसमा
अब चाहिँ फेरि नाल्चा मितिमा अघि हामीले के केलाई इरी सामसामा भन्ने भनेको थियौँ माथि?
इ।
केमा के केमा भन्ने भनेको थियौँ? याद भएको मान्छे?
गते र दिनमा।
ओके, तर वर्षलाई चाहिँ केमा युज गर्ने, के भनिन्छ वर्षलाई चाहिँ?
मित।
इरी सामसाको सट्टामा हाना दुल सेत युज
하나,
हाना दुल सेत।
गरिन्छ। तर 1년, 2년, 3년 पनि भनिन्छ। कति वर्ष भयो हजुर आउनुभएको भन्यो भने 5년 भन्नुहुन्न, कति के भन्नुहुन्छ?
इन्डियन।
के भन्नुहुन्छ? हो, 5 वर्ष भयो भन्नलाई?
ओम।
ओनियन।
ओनियन। 10년 भन्नुहुन्छ? भन्नुहुन्छ कि भन्नुहुन्न? भनिन्छ।
भनिन्छ।
भन्नुहुन्छ। 10년 भन्नुहुन्छ? भन्नुहुन्न। तर यहाँ चाहिँ यसरी लेखेको छ। यो चाहिँ के होला? के होला? हामीले माथि न्यन पनि यहाँ हामीले न्यन चाहिँ माथि कसरी प्र्याक्टिस गरेको थियौँ? हजुर कति कति वर्षकोमा जन्मिनु भयो भनेर प्र्याक्टिस गर्दाखेरि कसरी गरेको थियौँ?
वर्ष वर्ष।
कसरी गरेको थियौँ? हजुर कति वर्षको हुनुभयो भनेर प्र्याक्टिस गरेको थियौँ हामीले, याद छ?
ए हो। याद छ, याद छ।
2000 भन्नुभएको थियो, कसरी भन्नुभएको थियो?
के?
इछन।
इछन, इछन।
चाइनिज त भनेको थियौँ नि होइन?
이천 오십오
okay.
इछन न्यन भनेको थियौँ हामीले।
अनि हजुरलाई कति वर्ष भयो भन्दाखेरि चाहिँ, मान्छे कति वर्षको हुनुभयो भन्दाखेरि चाहिँ?
कोरियन।
इछन।
कोरियनमा। यहाँ चाहिँ नझुकिनु है। इक्जाम्पलमा यहाँ न्यनमा चाहिँ हजुरको यहाँ नाल्चा मितिमा न्यन भन्दाखेरि चाहिँ हामीले यति वर्ष भनेर भन्यौँ भने चाहिँ इरी सामसा युज नै गरिन्छ। तर कति साल भयो मान्छेको वर्ष भन्दाखेरि चाहिँ हानादुल अघि माहुन सिन त्यसरी युज गरिन्छ है। आफ्नो वर्ष अथवा यो वर्ष कति कतिको हो भन्नु भन्दाखेरि चाहिँ अहिले कति हो? 2024 हो। यसलाई कसरी भन्ने?
इछन, इछन इसा।
इछन।
ओके, यो चाहिँ चाइनिज हो है, चाइनिजमा भनिन्छ यसलाई चाहिँ।
कन्फ्युज नहुनु होला। यसरी हामीले इक्जाम्पल चाहिँ बर्थ डेटमा अनि यो वर्ष कहिले हो भनेर पनि इक्जाम्पल दिएको थियौँ नि माथि होइन, चाइनिज पढ्दाखेरि। त्यो भएर नझुक्किनु होला। वर्ष आफ्नो बर्थ डेटहरू भन्नु पर्यो भने जन्ममिति, अहिलेको समय, वर्षहरू भन्दाखेरि चाहिँ जहिले पनि चाइनिजमा भन्ने, यसमा चाहिँ होइन है। अब चाहिँ जनावर।
जस्तै यो चाहिँ म्याम कति वर्ष भयो भनेर काउन्ट गर्नेमा मात्र यो युज हुने हो खासमा?
हो, साल त्यो फेरि माथि आइसकेको छ कि नर्मल्ली यति वर्ष भयो भन्नाले होइन, कति वर्ष भयो आफ्नो वर्ष भन्दाखेरि चाहिँ म यति वर्षको भएँ भन्दाखेरि, तर पनि हजुर यहाँ कोरियामा कति वर्षको हुनुभयो, कति यहाँ बसेको कति भयो भन्दाखेरि पनि इरी साम्ता नै युज हुन्छ कि।
ए हजुर।
हजुरले यल्यन भयो भन्नुहुन्छ
ए भनिन्न।
कि सिम्यन भयो भन्नुहुन्छ? कोरिया आएको कति वर्ष भयो?
अँ,
सिम्यन भयो, 10 वर्ष भयो, सिब इन्यन भयो, सिब ओनियन भयो, यल सात यल थासत न्यन भयो भन्नुहुन्न के।
उम्, उम्,
त्यही भएर यहाँ चाहिँ यो लाई हामी याद गर्दैनौँ।
ए हजुर।
वर्षलाई जहिले पनि यदि सामसाम आउँछ भनेर याद गर्नुभयो हुन्छ है त, नचुकेर।
हस् हस् म्याम।
यदि मान्छेको वर्ष यो साल माथि आइसकेछ यो भने चाहिँ खाना दुर भन्नु होला है।
동물, 동물। हजुर।
अब चाहिँ दोङमुल।
वर्ष।
दोङमुल भनेको चाहिँ जनावर हो रे है।
동물। मारी।
कोरियनमा जनावरलाई के भन्ने?
हाम्मारी। दोमुल।
दोङमुल। दोङमुललाई चाहिँ कुन चाहिँ एकाइमा काउन्ट गरिन्छ?
दोमुल। मारी।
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 मारी। यसमा चाहिँ इरी साम्चा युज हुन्छ।
हाम्मारी।
दुईटा गाई भन्नालाई
दुमारी। दुमारी।
ओके, दुमारी। के गाईलाई के भन्छन् थाहा भएको मान्छे?
하나,
गाईलाई सो।
सोखोगी खान्न भन्नुहुन्छ नि होइन?
सो सोगी हाम्मा कयो।
हो, सोखोगी हान गयो भन्नुहुन्छ नि होइन?
हजुर।
सो हानमारी, टुमारी, यलमारी, सिममारी भनिँदैन, यलमारी, यल्टुमारी होइन, यति मारी।
ए यलमारी।
कुखुरा किन्न जानुभयो हानमारी है, कतिवटा किन्नुहुन्छ?
हानमारी।
एउटा सिँगै बाख्रा किन्न जानुभयो हानमारी।
हानमारी।
अनि त्यसपछि कुखुरा खाने बेलामा त्यो जहाँ पकाएर दिन्छ नि, ठिकै गरेर तेलमा तारेर दिने हानमारी भानमारी भन्ने हुन्छ, सुन्नुभएको छ?
हजुर।
एउटा भान बनेको चाहिँ हामीले आधा हो भन्ने थाहा पाएको थियौँ नि होइन, माथि पढेको थियौँ माथि
हजुर।
हजुर।
भानमारी आधा। अनि त्यसपछि पन्छी से भनेको चाहिँ पन्छी रहेछ, चराचुरुङ्गी।
पन्छी से। पन्छी।
यसलाई पनि केमा काउन्ट गरिन्छ?
मारी।
मारी।
मारीमा। यतिवटा चरा रहेछन्। चराको नामहरू हामीलाई धेरै थाहा छैन, मलाई थाहा भएको त फितुर्पी मात्रै हो, परेवा मात्रै।
त्यो एउटा के अरे राष्ट्रिय चरा थियो नि, के अरे यसको नामै बिर्सेँ कि मैले, के थियो हामीले पढेको बिर्सेँ मैले।
हजुरहरूलाई के थाहा होला धेरै? होला।
होला।
कोरियाको राष्ट्रिय चरा बिर्सेँ।
ओके, छोडिदिएँ मैले, त्यहाँ रोकेँ है त। ल, यो जिप भनेको चाहिँ के हो रे?
अँ,
घरलाई के भनिन्छ?
छिप।
छिप।
जिप।
छिप।
के भनिँदो रहेछ?
छे।
छे। छे।
थेक पनि भनिन्छ है, यहाँ छैन, थेक पनि भनिन्छ।
छेक।
छेक।
थेक पनि थेक, हजुर, थेक पनि भनिन्छ। जुथेक भन्ने सुन्नुभएको छ?
जुथेक।
कहाँ बस्नुहुन्छ, घर के हो, अपार्टमेन्ट हो कि जुथेक हो कि भिल्ला हो भनेर सोध्छ नि होइन?
सुनेको
जुथेक भनेको चाहिँ हजुर त्यो थेक जुमा आउने थेक चाहिँ घर हो है, घरलाई थेक पनि भनिन्छ।
हजुर हजुर। जुथेक।
थेक।
थेके खायो भनिन्छ भने थेके खाम्निदा है।
अन्यता।
अनि त्यसपछि यसमा पनि खाना दुल सेत युज हुँदो रहेछ घरमा पनि। मेरो एउटा घर छ, यहाँनिर कतिवटा घर छ, यसरी खाना दुल सेत युज गरिन्छ।
ए ए।
ओत। ओत भनेको के हो?
कपडा।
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 थान।
कपडालाई चाहिँ कुन चाहिँ एकाइमा काउन्ट हुँदो रहेछ?
बल।
फल।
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 यो भनेको चाहिँ कपडाहरू जस्तै हानबल, दुबल, सेबल।
फल।
कपडा किन्न जानुभयो भने यतिवटा कपडा, यति चाङ कपडा, यति थान कपडा, यति सेट कपडा भनेर बुझिन्छ है।
बल। फल। फल। ए हजुर।
कपडाको सेटलाई चाहिँ के भनिँदो रहेछ? बल।
बल।
र यो पनि कुन चाहिँ एकाइमा काउन्ट हुन्छ?
खाना दुल।
फलमा, तर हाना सेटमा काउन्ट हुन्छ।
टिपमा।
यो पढ्नु त के हो यो?
छा।
छा। छा भनेको के हो?
गाडी।
गाडी।
गाडी। को कोसँग छ अहिले?
मसँग।
छैन।
को कसको घरमा छ? मेरो घरमा छैन है।
मेरो घरमा छ।
ओके, छालाई कुन चाहिँ एकाइमा काउन्ट हुँदो रहेछ?
하나 둘
दे।
दे।
दे। हान्दे, दुदे, सेदे। दुदे छा को कसको घरमा छ?
두 하나
छैन।
छैन।
दुधे छैन।
हान्दे कसको घरमा छ?
몰라요.
हान्दे चाहिँ छ मेरो घरमा।
मेरो घरमा छ।
ओके, हाम्रो घरमा चाहिँ छैन है।
천자।
छन्जा छेफुम।
छन्जा छे।
छन्जा छेफुम। यो भनेको चाहिँ
छन्जा छेफुम इलेक्ट्रोनिक सामान।
छन्जा भनेको चाहिँ इलेक्ट्रिक हो है, छेफुम भनेको सामान हो, इलेक्ट्रिक सामान। यसलाई पनि केमा काउन्ट हुँदो रहेछ? कुन चाहिँ एकाइमा? यसमा पनि दे नै भनिँदो रहेछ। यसमा पनि हान्दे, दुदे, सेदे, यल्ते है, सुमुल्ते भनेर पढिन्छ। अनि रुखलाई के भनिँदो रहेछ?
नामो।
नामु।
नामु।
नामुलाई कुन चाहिँ एकाइमा काउन्ट गरिँदो रहेछ?
खुरु।
खुरु। मलाई पनि पहिलोचोटि थाहा भएको है। खुरु। खुरु पनि केमा युज हुँदो रहेछ, केमा काउन्ट गरिँदो रहेछ? हानादुल सेटमा है त। हानादुल सेट भनेर काउन्ट गरिँदो रहेछ। हानखुरु, यलखुरु भनेर।
जारु भनेको चाहिँ बोरा रहेछ।
यो चाहिँ के हो त?
जारु।
झारु बोरा।
झारु। झारु। झारु भनेको चाहिँ बोरा।
बोरा।
बोरा। बोरा चाहिँ कुन चाहिँ युनिटमा काउन्ट हुँदो रहेछ?
पोदे।
हान फोदे। साल रेस्टुरेन्टहरूमा काम गर्ने मान्छेलाई थाहा हुन्छ, साल फोदे भनेर भनिन्छ चामलको बोरा होइन? चामलको बोरा। चामलको बोरामा चाहिँ कति बोरा छ भनेर भन्नलाई हान फोदे। साल मेत फोदे इसायो भनेर सोध्यो भने हान फोदे, दु फोदे, यल, थासत, त्यही अनुसारको यतिवटा बोरा चामल बाँकी छ, यतिवटा बोराको के के सामान छ, अब त्यही अनुसार यतिवटा छ भनेर भनेको हुन्छ फोदे भनेको चाहिँ। त्यसपछि
सोपिङ।
यो
Shopping bag.
Shopping bag. कोरियनमा चाहिँ सोपिङ ब्याग भनिन्छ अरे।
Shopping bag.
सोपिङ ब्याग भनिन्छ। सपिङ ब्याग चाहिँ के भनेर कुन चाहिँ एकाइमा गरिन्छ?
पोङ्थु। पोङ्थु।
पोङ्थु। पोङ्थु।
बोङ्थु। बोङ्थु। बोङ्थु।
आफ्नो आफ्नो एरियामा प्लास्टिक किन्न जानु भएको छ होला नि होइन?
गर्छु।
त्यो के अरे खानाको फाल्ने अलग्गै होइन, फोहोर नर्मल फोहोर फाल्ने अलग्गै हुन्छ नि होइन? के भनेर माग्नुहुन्छ? के भनेर माग्नुहुन्छ?
बोङ्थु।
쓰레기 봉투 주세요 भन्नुहुन्छ कि भन्नुहुन्न?
쓰레기 봉투 주세요.
भन्नुहुन्छ कि भन्नुहुन्न? 쓰레기 봉투 주세요.
쓰레기 봉투 주세요.
खानाको प्लास्टिक दिनु भनेर के भन्नुहुन्छ? खाना फाल्ने
음식 쓰레기 봉투.
음식물 쓰레기 봉투 주세요 भन्नुहुन्छ नि होइन? यो पोङ्थुमा काउन्ट गरिन्छ है। कतिवटा दिने भनेर सोध्छ नि होइन? 한 묶음 드릴까요? 한 개, 두 개 드릴까요? भनेर सोध्छ कि सोध्दैन?
सोध्छ।
सोध्छ नि होइन? 몇 개 드릴까요? 어떻게 드릴까요? भनेर सोध्छ नि है।
सिकाएर पनि हुन्छ।
एउटा एउटा चाहिएको हो भने चाहिँ 한 개 주세요, 한 봉투 주세요, 두 봉투 주세요. 10वटा भएको सँगैको लागि माग्नुभयो भने 한 묶음 주세요 भन्ने। के भन्ने? 한 묶음 주세요.
주세요.
10वटा पुरा भएको दिनुहोस् भनेको है त। 한 묶음 주세요. त्यसपछि भन्नु त।
박수।
파케트।
박수. 파케투.
पाकेट।
파케투.
कुन चाहिँ एकाइमा भनिन्छ अरे?
खाप।
खाप। खाप। यो चाहिँ चुरोट खाने मान्छेलाई थाहा हुन्छ। 한 갑, 두 갑 भनेको चाहिँ एक प्याकेट, दुई प्याकेट। को कोले खानुहुन्छ? को को घरमा को कोले खानुहुन्छ? चुरोट खाने मान्छेलाई थाहा हुन्छ। 한 갑 주세요, 두 갑 주세요 भनेर भनिन्छ होइन। एक बट्टा दिनुहोस्, दुई बट्टा दिनुहोस्, एक प्याकेट दिनुहोस्। प्याकेटलाई नर्मली चाहिँ 한 봉투 पनि भनिन्छ है। यहाँ चाहिँ प्याकेटलाई पनि पोङतु भनेर पनि भन्ने गरिन्छ। जस्तै हजुरले चिप्सको प्याकेट किन्न जानुभयो, 한 갑 दिनुहोस् न भनेर 한 봉투 chips 주세요 पनि भनिन्छ है। एउटा प्याकेट पनि भन्न सकिन्छ। यो दुइटैमा युज हुन्छ। नर्मली खाप चाहिँ कागजको डब्बा, यो बट्टालाई चाहिँ बढी खाप भनिन्छ है त।
हजुर हजुर।
ए, मैले चुरोट किन्दाखेरि थाहा पाएको 한 갑 भनिन्छ। 몇 갑 주세요. 어느 갑 주세요. 물까요? 그거 주세요. यो चाहिँ पढ्नु त।
खुरु।
그릇 कचौरा। यो चाहिँ कुन चाहिँ एकाइमा भनिन्छ त?
खुरुत।
खुरुत नै भनिन्छ, कटौरै भनिन्छ। कतिवटा कटौरालाई कटौरै भनिन्छ। अनि चाहिँ रेस्टुरेन्टहरूमा खाना खान जानुभयो भने 한 그릇 주세요। 국밥 खान गयो भने होइन, 한 그릇, 두 그릇, 세 그릇 주세요 भनेर भन्नुहुन्छ। अनि यतिजना छौँ भने 몇 인분 주세요। एउटैमा खाने हो भने, गोलो ठुलोवालामा खाने हो भने यतिजनाको वाला दिनुहोस् भनिन्छ। 몇 인분, 2인분 주세요, 3인분 주세요। अथवा कचौरा भने 한 그릇 주세요, 두 그릇 주세요। 10जना जानुभयो भने कति 그릇?
열।
열 그릇, 10 그릇 हो? होइन है, 열 그릇 주세요। ओके, अब टाइम। टाइममा हामीले कुन कुन टाइमलाई चाहिँ चाइनिजमा भन्ने भनेको थियौँ?
मिनेट र सेकेन्डलाई।
मिनेट र सेकेन्डलाई माथि अघि पनि डिटेल गरेको थियौँ, तर घन्टालाई चाहिँ केमा गरिन्छ?
하나둘।
하나둘, 한시, 두시, त्यसपछि 5 घन्टा भयो भन्नालाई?
हजुर।
5 घन्टा भयो भन्नालाई यो चाहिँ बजे हो है, 시 भनेको चाहिँ बजे हो है।
다섯
시 भनेको 한시, 두시, 5시 भनेको 5 बजे, तर 5 घन्टा भन्नको लागि चाहिँ
다섯
시간।
다섯
시간 है त, 시간।
다섯
5 घन्टा, 5시간। ओके, 5시 मात्रै भन्नुभयो भने 5 बजे भन्ने बुझिन्छ है।
ए,
시간 भन्नुभयो भने चाहिँ घन्टा भन्ने बुझिन्छ। हजुर।
시간ै भन्नु पर्यो हामीले।
हजुर, घन्टा भन्नको लागि चाहिँ 시간ै भन्नु पर्यो। 시 मात्रै भन्नुभयो भने चाहिँ समय हुन्छ कि त्यो बजे हुन्छ, यति बजे भन्नुहुन्छ है।
सजिलो सिगान याद गर्ने नेपालीमा।
हजुर, सिगान याद गर्नुभयो हुन्छ सजिलो। अघि हामीले 번 भनेको पटक भन्ने माथि पनि पढेको थियौँ नि होइन? यसमा चाहिँ हामीले माथिको इक्जाम्पलमा पनि 한 번, 두 번 पनि भनिन्छ भनेको थियौँ नि होइन? तर आइसक्यो यहाँ पटकमा चाहिँ 한 번, 두 번मा 1, 2, 3 पनि युज हुन्छ भने 하나, 둘 पनि युज हुन्छ। जसरी भन्नुभयो भने पनि मिस्टेक हुँदैन है। हुन त हामीले धेरै कुरा मिस्टेकै बोल्यो भने कोरियनले बुझिहाल्छ, तर नर्मली दुइटै जे भन्नुभयो भने मिस्टेक चाहिँ होइन है त। अब यो पढ्नु त।
छुल। छुल।
जुल भनेको चाहिँ डोरीलाई भनिँदो रहेछ। यसलाई पनि कुन चाहिँ एकाइमा पढिन्छ? जुल नै भनिँदो रहेछ है। 한줄। 하나 भन्दा नि 한줄, 두 줄, 세 줄, 네 줄, 넷 नभनेर 네 줄, 다섯 줄 भनेर भनिन्छ है त। ओके, त्यसपछि यो पढ्नु।
खान।
खान। खान भनेको चाहिँ ऱ्याक। ऱ्याकलाई चाहिँ के भनिँदो रहेछ? खानै भनिँदो रहेछ। 한 칸, 두 칸, 몇 칸, कतिवटा ऱ्याक। यति खान भएको ऱ्याक दिनुहोस् भन्नको लागि चाहिँ के भन्ने त? यतिवटा ऱ्याक भएको, यतिवटा सामान राख्न मिल्ने भएको ऱ्याक दिनुहोस् भन्नको लागि भनौँ पाँचवटा ऱ्याक भएको ऱ्याक दिनुहोस् अथवा
ब्याकग्राउन्डबाट साउन्ड आयो नि।
म्याम, एकदमै डिस्टर्बेन्स आइरहेछ।
बाहिर जसले खोल्नु भएको छ बन्द गर्नु है, म्युटमा राख्नुहोस्।
समाचार पछि सुनौँला।
टाइम छ नि होइन, अब 10-5 मिनट हामी यता दिउँ बरु।
पहिला पढौँ।
ओके, पहिला पढिहालौँ, भोलि पर्सिदेखि क्लास हुन्छ कि हुन्न थाहा छैन, गाह्रो छ। ल, अब चाहिँ पाँचवटा खाना भएको ऱ्याक दिनुहोस् अथवा पाँचवटा ऱ्याक भएको ऱ्याक दिनुहोस् भन्नको लागि चाहिँ कसरी भन्ने?
다섯 다섯
다섯 खान।
다섯 칸 주세요.
칸 주세요.
다섯 칸 주세요.
यहाँ पनि ऱ्याकलाई ऱ्याकै भन्छ है। 다섯 칸짜리 ऱ्याक 주세요, ऱ्याक 주세요 अथवा 다섯 칸 भएको कपबोर्ड 주세요 भन्नुभयो हुन्छ है। कपबोर्ड ऱ्याक दिनुहोस् अथवा
칸 ऱ्याक
ऱ्याक 주세요।
दराज दिनुहोस्, यतिवटा खान भएको दराज दिनुहोस् भन्दा हुन्छ। यो चाहिँ पढ्नु त।
थोङ।
थोङ। थोङ केलाई थोङ भनिँदो रहेछ?
ग्यालिन।
ग्यालिन अथवा बट्टालाई चाहिँ थोङ भनिँदो रहेछ। यसलाई चाहिँ थोङै भनेर भनिन्छ।
भनिँदो रहेछ।
हानथोङ, टुथोङ, यलथोङ भनेर भन्नुभयो हुन्छ है।
कतिवटा ग्यालिन, कतिवटा बट्टा, बट्टा भन्दा नि ग्यालिनमा बढी युज हुन्छ यो थोङ भन्ने चाहिँ है। त्यसपछि अब चाहिँ यो पढ्नु त।
기타 물건।
नर्मली सामानहरूलाई चाहिँ के भनेर कुन चाहिँ एकाइमा भनिन्छ, गनिन्छ?
केमा।
अनि पाँचवटा भन्नलाई कसरी भन्ने?
다섯 개।
다섯 개।
30वटा भन्नलाई?
서른, 서른 개।
यहाँ 30개 पनि ठिक हुन्छ र यसमा 30개 पनि युज गर्न सक्नुहुन्छ है।
개।
यसमा चाहिँ 두개, 일개 चाहिँ नर्मली भनिँदैन, 한개 भनिन्छ। 두개 भयो, 이개 पनि भनिँदैन है। 세개, 네개, 다섯 개बाट यहाँ 20, 30 भन्ने बेलामा चाहिँ 30, 30개 पनि भन्न मिल्यो, 20개 पनि भन्न मिल्यो, 20개 पनि भन्न मिल्यो, 15개 भन्न पनि मिल्यो है।
20개।
यसरी पनि भन्न मिल्छ कुनै कुनै चाहिँ। 15개 चाहिँ भनिँदैन है फेरि, 15개 चाहिँ भनिन्छ, 15개 चाहिँ भनिँदैन। अब चाहिँ के केलाई कसरी कसरी कुन कुन एकाइमा पढ्ने भन्ने कुरा है त।
연필।
यो चाहिँ ग्रुप भयो भने चाहिँ के केलाई कसरी भन्ने भनेर पेन्सिललाई के भन्ने?
연필।
यनफिल। यनफिल धेरैवटा छ भने चाहिँ कसरी भन्ने?
연필।
차루।
छारु, छारु, छारु। मार्कर, मार्कर र पेन्सिल एउटा एउटै हो नि होइन? त्यही भएर यसलाई पनि केमा भन्ने?
छारु।
छारु। यो चाहिँ हामीलाई खासै धेरै युज चाहिँ हुँदैन है। बेल्चा।
छारु।
हो, बेल्चा र त्यो पनि छारुमा युज हुन्छ। यो हामीलाई धेरै काम थोरै थोरै नलाग्ने नलाग्ने हो। अब हामीलाई धेरै काम लाग्ने चिज चाहिँ यहाँ आउँछ है त।
종이 भनेको
कागजहरूलाई इत्यादि बिड भएको औजारलाई चाहिँ यसरी भनिन्छ भनेको हो भने कागज हामीले धेरै युज गर्नुपर्ने हुन्छ। कागजलाई के भन्ने?
종이।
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 종이, 종이 भनेको कागज। कागजलाई के भनेर पढिन्छ भनेपछि कागजहरू कागजै कागज भयो भने चाहिँ चाङ। पातलो पातलो भएको, पातलो पातलो चिजको धेरै चिज भयो भने 종이को चाङ। यसलाई चाङ भनिन्छ। धेरै धेरै कागज भएको एकै ठाउँमा थुपारेर राखेको छ भने चाङ। अनि त्यो एउटा चाङलाई चाहिँ हानजाङ, इरी सामसा युज भएर हानजाङ, 두장, 세장 भनेर भनिन्छ है। अनि त्यसपछि
नोट।
जिफे। जिफे भनेको चाहिँ नोट। त्यो क्यासलाई चाहिँ जिफे भनिन्छ। जिफेको पनि बन्डल, बन्डललाई चाहिँ के भनिन्छ त?
छाङ।
चाङ। जिफे चाङ, हानजाङ, हानजाङ। 10 रुपियाँको, सरी यहाँ 10 रुपियाँ हुँदैन नि होइन, सानो भयो ल। 500, 500, 500को 10वटा चाङ भन्नलाई चाहिँ कसरी भन्ने?
오백, 오백।
ओके।
510장।
장।
ओके, यहाँ चाहिँ हामीले नर्मली युज गर्ने कुरा चाहिँ चारी भनेर बढी युज गरिन्छ है।
के हेर्दै हुनुहुन्छ तपाईँ?
चारी भनेर युज गरिन्छ। के भनेर बढी युज गरिन्छ? चारी।
चारी।
चारी भनेको चाहिँ यो चाहिँ बोल्ने बेला जहाँ पनि लगाइन्छ।
चारी।
यहाँ चाहिँ 500짜리 कतिवटा थानमा, कतिवटा बन्डलमा?
500। 500।
다섯 장। 500짜리 다섯 장।
다섯।
500짜리 10장। 500짜리 कतिवटा? सातवटा। सातवटालाई कसरी भन्ने?
칠।
칠।
होइन नि, 일곱 장। 칠장 नभएर 일곱 장। 하나 둘 셋 है।
하나, 셋, 넷, 다섯, 여섯.
일장।
일곱 장।
सामान किन्न जानुभयो भने पनि हजुरले 5,000원짜리 त्यहाँ लेखेको छ भने, 5,000원 लेखेको छ भने यो कति हो भने 5,000원짜리, पैसा दिने बेला पनि 5,000원짜리 몇 개 있어요, 몇 개 드릴까요?
भनेर भन्नुभयो हुन्छ है। चारी बढी युज गरिन्छ के बोल्ने बेलामा। यो चाहिँ
उफो।
उफ्यो, फ्यो, फ्यो, उफ्यो, उफ्यो।
उफ्यो।
हुलाक।
हुलाक टिकट, हुलाक टिकटको पनि चाङ हुन्छ है। कतिवटा चाङ, एउटालाई मात्रै चाङ भनिन्न। यो चाहिँ ग्रुपमा भएको कुरा हो है सबै चाहिँ है। ग्रुपमा भयो भने चाहिँ यिनीहरूलाई के भनिन्छ?
चाङ।
चाङ। टिकटको पनि के हुँदैछ?
चाङ।
चाङ। अनि त्यसपछि यो फ्यो पनि टिकट हो नि होइन? यो ऊ चाहिँ हुलाकवालाको फ्यो ऊ हो, फ्यो भने टिकट हो। फ्यो मात्रै भने टिकटको पनि के हुँदो रहेछ? चाङ। 한장, 한 장 주세요, 두 장 주세요।
세 장।
Single single पनि 한 장, 두 장, ग्रुपमा पनि 장। यो चाहिँ
फुललारी।
फुललाई, फुललाई, प्लाई हो है। प्लाई हो, प्लाई हो, प्लाई। फुललाई भन्दा प्लाई हो है, प्लाई हो।
फुललाई भनेको प्लाई।
प्लाई हो है, प्लाई, प्लाई। प्लाईको पनि चाङ, एउटा, दुईटा, तिनटा अनि धेरै चाङ। अनि यो चाहिँ
छाङ्गाप।
साङ्गाप।
छाङ्गाप।
पन्जा।
पन्जा, पन्जा, मोजा, अनि त्यसपछि जुत्ता, अनि चप्पल, यस्तो कुराहरूलाई चाहिँ खल्ले अथवा के भनिन्छ?
खल्ले।
हनगल्ले, दुगल्ले अथवा चाक। यो भनेको चाहिँ हजुरको जोडा हो है। जोडा हुने चिजलाई चाहिँ यसरी खल्ले अथवा 짝이 안 맞아요 भनेको चाहिँ जोडा मिलेको छैन, बिजोडा हो भन्ने है। पछि पढ्नुपर्छ हजुरले, होल्सु र चाक्सु भन्ने चाहिँ जोडा नम्बर र बिजोडा नम्बर भनेर पनि पढ्नुपर्छ। यो भनेको चाहिँ होल्सु भनेको सिङ्गल, होल्लो भन्ने पनि भनिन्छ होइन, होन्जा पनि भनिन्छ, हबाट त्यो होन्जा, होल्लो, होल्सु भन्ने चाहिँ सिङ्गल अथवा बिजोडा भन्ने बुझिन्छ भने चाक्सु अथवा भनेको चाहिँ यो भनेको जोडा, जोडा, जोडा है त।
चाक्सु बेजोडा।
त्यही भएर सबैको जोडा हुन्छ नि होइन, चप्पलको जोडा हुन्छ, जुत्ताको जोडा हुन्छ, हजुरको स्यान्डलको जोडा हुन्छ, मोजाको जोडा हुन्छ, पन्जाको जोडा हुन्छ, सिङ्गल हुन्छ, यिनीहरू हुँदैन नि होइन। त्यही भएर जोडीमा आएको हो यो चाहिँ। 한 켤레 주세요। Normally भन्ने बेलामा चाहिँ 켤레 주세요, जोडी छैन भन्दाखेरि चाहिँ यो जोडी भन्दाखेरि यो युज हुन्छ, नर्मली चाहिँ खल्ले, छल्ले पनि भनिन्छ है त। बढी खेल्ले युज हुन्छ। ओके, अब चाहिँ यो चाहिँ तरल पदार्थ है त नर्मल्ली।
सुल, मुल, उयु, छु।
चाहिँ तरल पदार्थ यो चाहिँ पढ्नु त।
सुल।
सुल, सुल, मुल, उयु, मेक्चु,
मुल।
उयु, मेक्चु,
makkalli,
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 किरुम,
किरम,
किरुम,
छा, कफी, कफी।
यो चाहिँ तरल पदार्थ हो है। तरल पदार्थलाई चाहिँ कसरी भनिन्छ भने फ्यङ अथवा छान।
कफी।
यदि गिलासहरूमा दिने हो भने चाहिँ के भयो?
जान।
अथवा कपमा छ, गिलासमा छ भने चाहिँ छान। तर यही कुराहरू चाहिँ बोतलमा छ भने
फ्यङ।
हानप्यङ, दुप्यङ। यहाँ चाहिँ सबै फ्याङमा पनि हुन्छ, गिलासमा पनि हालेर राख्न मिल्छ होइन। कफी पनि हानप्यङ, यदि बोतलमा भरेको कफी हो भने, बोतलमा भरेको चिया हो भने चाहिँ हानप्यङ, दुप्यङ। तर नर्मली कफी चिया चाहिँ केमा पाइन्छ? कपमा, रेस्टुरेन्टतिर, घरतिर कपमा पाइन्छ भने अब मार्टहरूमा बोतलको पनि हुन्छ नि होइन, बोतलमा पनि कफी पाउँछ नि होइन, चिया पनि पाउँछ, मिल्क टी, ग्रिन टी भनेर चाहिँ फ्याङमा बोतलमा पनि पाउँछ। यदि यी कुराहरू बोतलमा भयो भने चाहिँ फ्याङ, कपमा भयो भने चाहिँ छान। 한잔, 한잔, 한잔 할래요? हुन्छ नि होइन, 차 한잔 주세요 भनिन्छ।
ग्वान।
अब चाहिँ किताबलाई चाहिँ के भनेर भनिन्छ?
छेक।
권। अनि 공책, 공책 भनेको चाहिँ यही छेक त छेक हो है, 공책 पनि भनिन्छ। तर खाली पन्ना पन्ना भएको, गोङ भनेको हामीले नर्मली जिरो अथवा खाली भन्ने बुझिन्छ नि होइन, जिरो हो नि होइन। छेक भनेको केही पनि नभएको छेक हो कि, किताब खाली, त्यो भने चाहिँ कपी।
याद गर्ने तरिका मैले चाहिँ त्यसरी याद गरेको। खालि गोङ भनेको नर्मल जिरो हो, जिरो भनेको शून्य हो, केही पनि नभएको कुरा हो होइन। केही पनि नभएको किताब चाहिँ के हो त? कपी हो।
कपी।
त्यसरी याद गर्नु पनि सजिलो हुन्छ गोङचेक। अनि यसलाई चाहिँ ख्वेन भनेर चाहिँ पढिन्छ है। अब यो पढ्नु त।
सोङ्गी।
सोङ्गी, सोङ्गी भनेको चाहिँ हाम्रो काइँयो भनेर जुप्पा भनेर पढिन्छ नि होइन नेपालीमा।
हजुर।
काइँयो। केराको हानसुङ्गी, हानसुङ्गी बनाना जुसेयो भन्यो भने चाहिँ एक काइँयो के दिनुस्, केरा दिनुस् भनेको। कोदो चाहिँ जुप्पामा हुन्छ, यो कोद पनि केमा हुन्छ? जुप्पामा हुन्छ, गुच्छामा हुन्छ। तर फुल चाहिँ फुललाई नर्मल्ली सोङ्गीमा भनिँदैन है, थाबालमा भनिन्छ। हान्दाबाल कोद जुसेयो, थाबाल भन्ने युज गरिन्छ। सोङ्गी भनेको चाहिँ मैले सुनेको छैन खासै, अब कसैले भन्यो होला नर्मल्ली, तर कोद चाहिँ जहिले पनि थाबालमा युज गरिन्छ। हान्दाबाल, दु थाबाल है, कोद थाबाल भनेर पढिन्छ। कोद सोङ्गी भनेर पढेको सुनेको छैन मैले चाहिँ। तर यहाँ चाहिँ कसरी आयो है। अब चाहिँ अर्कोमा जाऊँ है त।
कसले लेख्यो यो किताब?
कहाँ पुग्यौँ हामी?
हामी यहीँ छौँ। यो पढ्नुहोस्।
हाना।
ओरिजिनल कोरियन नम्बरको प्रयोगमा हाना, दुल, सेत, नेत र सुमुलको सट्टामा छोटकरीमा हाना, हान, दुल, दु, सेत, से, नेत, ने र सुमुल, सुमु प्रयोग गरेको पाइन्छ।
सुमुलको को प्रयोग
गरी दुईवटा।
ओके, अघिदेखि हामीले सेत नेत भनेर पढाएको छौँ नि होइन, से ने भनेर गराएको छौँ नि होइन। यो चाहिँ नेगे, थासतगे भनेर भनाएको थियौँ नि अघि, टुगे, नेगे भनेको थियौँ नि। यो चाहिँ सेत नेतलाई दु से ने भनेर पनि भनिन्छ। यो सुमु भनेको चाहिँ खासै धेरै सुनिन्न, किनभने सुमुल साल भनेको नि सुमुल सालै भनेको सुनिन्छ नि होइन। लेख्दामा यसरी लेख्छन् होला सायद, तर नर्मली सुमुको सट्टामा सुमुल सालै भनेको सुनिन्छ। त्यही भएर मैले चाहिँ सुमु भनेको चाहिँ सुनेको छैन, सायद भन्दा होला नै। तर सुमु भन्यो भने सुमुल सालै सेन्टेन्समा चाहिँ सुमुल सालै भनेको जस्तो सुनिन्छ कि। तर हाना दुई सेतलाई चाहिँ हानालाई हान, हानगे। अघि हामीले माथि माथि गे भनेर आउँदाखेरि चाहिँ हानागे नभनेर हाङ्गे भनेको थियौँ नि होइन, याद छ? यो चाहिँ सर्ट फर्ममा हानगे, दुगे, सेगे, नेगे, थासतगे, सुमुगे भन्दा सुमुलगे अथवा सुमुगे पनि भन्दो रहेछन्। अब त्यसै गरी तपाईँ पढ्नु त।
कुनै दुईवटा अङ्कलाई सँगै प्रयोग गर्दा हादु, हान्दु,
सँगै प्रयोग गर्दा हान्दु,
हान्दु, हान्दु, दुसे,
ने, दुसे,
नदे,
यन,
नदे, दुसे।
होइन? ओके, ल अब सिम्पल सजिलो तरिकाले बुझौँ है त। सँगै सँगै नम्बर भन्दा हामीले 2 4 3 4 5 5 6 भनेर भन्छौँ नि, त्यसरी भन्दाखेरि चाहिँ कसरी प्रयोग गरिन्छ भन्न खोजेको हो के। हानदुगे एक दुईवटा भन्दाखेरि हामीले एक दुई भनेर भनेको भने हान्दु भन्यो भने चाहिँ हाना दुगे नभएर हानदुगे, कतिवटा दिउँ भन्दा त्यस्तै तिन चारवटा दिनुहोस् न, पाँच छवटा दिनुहोस् न भनेर भन्छौँ नि, त्यसरी भन्दाखेरि युज हुने हो कि। यो चाहिँ हान्दुगे जुसेयो, एउटा दुइटासम्म दिनुहोस् न भन्दाखेरि हान्दुगे जुसेयो।
हान्दुगे जुसेयो।
ओके, ल यो पढ्नु।
ने।
होइन, न
नदेश।
नदे।
नदेत।
ओके, नदे।
नदेत।
यो भनेको चाहिँ चार पाँचवटा दिनुहोस्।
कति अप्ठ्यारो।
हजुर, अनि दुई तिनवटा दिनुहोस्।
दुसे।
ओके, यो चाहिँ
थेयन्से।
त्यसै गरेर
सग सग।
सन। सन। सन।
सन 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 होइन, सन सन सनगे जुसेयो भन्यो भने तिन चारवटा दिनुहोस्।
तिन चार।
यनिल।
एनिलगुप। एनिलगुप दिनुहोस् भन्यो भने चाहिँ छ सातवटा दिनुहोस्, छ सातवटा दिनु, छ छ सात, यस्तै छ सातवटा छ, यस्तै पाँच छवटा छ, यस्तै दुई चारवटा छ, कुरा गर्दाखेरि भनिन्छ नि होइन, फिक्स नभएर यस्तै त्यस्तै छ भन्दाखेरि यसरी प्रयोग गरिन्छ है त।
हजुर।
अब यो चाहिँ पहिलो, दोस्रो, तेस्रो भन्दाखेरि है त।
यसै गरी पटक भन्नुपर्दा
पहिलोलाई चाहिँ के भन्ने?
छे।
첫째,
첫째।
첫째,
छच्चे, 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 छच्चे,
छच्चे, छच्चे, छच्चे, छच्चे।
첫째,
दोस्रोलाई
छच्चे,
둘째,
दुल्चे, दुल्चे,
दुल्चे,
둘째,
दुल्चे।
둘째,
तेस्रोलाई
सेच्चे,
सेच्चे।
넷째,
넷째,
다섯째, 여섯째, 일곱째, 여덟째, 아홉째, 열째,
첫째, 여섯째,
여섯,
चौथोलाई नेच्चे, पाँचौँलाई 다섯째, छैटौँलाई 여섯째, सातौँलाई
일번째, 일번
여덟,
여덟,
일곱째, आठौँलाई
일곱째,
फेरि यहाँ गोलो लाउँछु, यो पढ्नुहुन्छ?
हुन्छ।
छ,
첫째,
छच्चे, छच्चे। पहिलो छोरो हो भन्नाले छच्चे आदर।
छच्छे
छच्चे, छच्चे, छच्चे आदर।
छच्छे।
पहिलो छोरा हो, पहिलो छोरा हो, पहिलो चिज हो।
छच्छे।
हजुर।
째,
यो चाहिँ
첫째,
दुल्चे,
सुन्नुभयो होला, मेरो दोस्रो छोरा हो भन्दा दुल्चे आदर,
둘째,
둘째,
दुल्चे। ओके, यसमा चाहिँ दु बन्चे पनि युज हुन्छ है, छप्पन्चे पनि युज हुन्छ है। त्यो छप्पन्चेको सट्टामा छप्पन्चे, त्यो चाहिँ मान्छेहरूलाई भन्दा पनि त्यो के भन्छ सामान अथवा काम यति पटक भन्नेमा युज हुन्छ है त।
번째,
छप्पन्चे मेरो यो पहिलो पटक हो। दु बन्चे मेरो यो दोस्रो पटक हो कोरियामा। छप्पन्चे पहिलो पटक हो कोरियामा।
छच्छे।
यो पनि भन्न सक्नुहुन्छ है त। ल यो पढ्नुहोस्।
셋째,
셋째,
सेच्चे, सेच्चे, सेच्चे,
셋째, 셋째, 넷째,
넷째,
넷째, 넷째,
다섯째,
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 일곱,
여섯째,
여섯째, 여섯째,
여섯째,
일곱째,
일곱째,
여덟째,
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 아홉째, 열 번째,
아홉째, यसमा चाहिँ यो पटक भन्दाखेरि युज हुन्छ भने चाहिँ यो बन्चे पनि युज गरिन्छ है। बन्चे, दुल बन्चेको सट्टामा दुल नभएर यो नभएर छप्पन्चे, टु बन्चे यसरी युज हुन्छ है त। से बन्चे भन्दा युज हुन्छ है।
ने बन्चे।
सेत बन्चे भन्दा से बन्चे, ने बन्चे भनेर युज हुन्छ। बन्चे भनेर युज गर्दाखेरि पटक भन्दाखेरि है त। त्यसपछि यो चाहिँ पटक भन्नेमा युज हुँदो रहेछ, बन्चे अथवा चे मात्रै भन्दाखेरि है त। चे भनेर भन्दा अब चाहिँ यो पढ्नु त।
श्रेणी स्थान भन्नुपर्दा
श्रेणी अथवा स्थान भन्नुपर्दा
पहिलो हजुर। अब चाहिँ श्रेणी अथवा भन्दाखेरि चाहिँ पहिलो, पहिलो चाहिँ
इल्दुङ।
हजुर, पहिलो हुनुभयो, फर्स्ट हुनुभयो भन्न खोज्दा
इल्दुङ।
अथवा यो चाहिँ टप हो भनेर भन्दाखेरि यो सामान चाहिँ कोरियामै टप छ भन्दाखेरि
इल्दुङ।
इल्दुङ, इल्दुङ। यो चाहिँ एकदम टप छ है, नम्बर 1 हो कोरिया। हाम्रो नेपालमा के छ टप?
केही पनि छैन। के छ केही पनि छैन।
सगरमाथा।
सगरमाथा छ। कोरियामा विश्वकै टप इल्दुङ के छ?
है।
सगरमाथा छ, सबैभन्दा टप छ नि होइन?
सगरमाथा मात्रै छ।
अरू त केही पनि छैन। हामीले बनाएको सही हो, केही पनि छैन।
केही पनि छैन नेपालमा।
त्यसपछि इदुङ, इदुङ दोस्रो स्थानमा।
इदुङ।
लप्सी।
हजुर।
कि नेपालमा छ नि संसारमै नफल्ने फल लप्सी।
हजुर, त्यस्तो त धेरै कुरा छ नि, नपाए कहीँ नपाउने चरा पाउँछ, कहीँ नपाउने जनावर पाउँछ होइन?
कोही नपाउने मन्त्री पाउँछ नेपालमा।
नेचुरल कुरामा चाहिँ बायोडाइभर्सिटी चाहिँ एकदम खतरै छ नेपालको, अरू चाहिँ केही पनि छैन है। बायोडाइभर्सिटी एकदम खतरा छ फेरि।
अरू त त्यही बुढाखाडा नेता मात्रै।
अरू त्यहीमा त्यो पनि टपै छ, विश्वमै टप होला त्यो पनि।
होइन?
त्यसमा नि टपै होला नेपाल त।
नेपालमा हाँडी गाउँ पनि छ, होइन?
छ।
कोही नभएको जात्रा पनि छ।
नभएको गाउँ हाँडी गाउँ पनि होइन। अनि ओके, त्यसै गरेर हामी यहाँसम्म पढेर सकाउँछौँ है त।
हुन्छ।
अनि सामदुङ्गे चाहिँ इरी साम युज गर्नुभयो भने दुङ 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 युज गर्नुभयो भने स्थान जनाउँछ यसले है त। कुन श्रेणीमा हुनुहुन्छ अथवा कुन स्थानमा छ भन्ने कुरा चाहिँ जनाउँछ। भोलि पर्सि इक्जाम दिनुभयो भने होला एउटा ग्राफहरू एक्सप्लेन गर्ने आउँछ कि, त्यो ग्राफहरूमा चाहिँ यो चाहिँ यति स्थानमा छ, यो चाहिँ यति स्थानमा छ होइन, योभन्दा यो बढी छ, योभन्दा यो कम छ भनेर त्यो कम्पेयर गर्नुपर्ने हुन्छ।
ओ डोङ।
उम्,
त्यतिखेर चाहिँ यो इल्दुङ इदुङ सामदुङ काम लाग्छ कि, योभन्दा यो बढी छ, यो चाहिँ यति स्थानमा छ, यो चाहिँ यति नम्बर लिएर यो ठाउँमा छ, यसको यति यति डाटा भएको हुनाले यो कुरा चाहिँ टपमा छ, यो चाहिँ दोस्रो स्थानमा छ, तेस्रो स्थानमा छ भने त्यो ग्राफ एक्सप्लेन गर्नुपर्ने हुन्छ होइन।
उम्, उम्,
अनि त्यो चाहिँ भोलि पर्सि इक्जाम दिँदाखेरि यो साह्रै काम लाग्छ, त्यो चाहिँ थाहा पाइराख्नुपर्छ।
उम्।
इल्दुङ इदुङ सामदुङ भन्ने चाहिँ भोलि लिखितमा आउँछ यो, त्यही भएर त्यो चाहिँ याद गर्नु होला। यति भन्दै हामीले आजको क्लास सकाउँछौँ। अर्को क्लास चाहिँ कहिले हुन्छ अरे हाम्रो?
लिखितमा चाहिँ आउने अनि
अब बिहिबार।
बिहिबार।
इक्जाम दिएर फर्किँदा चाहिँ कुनै के के आएको थियो भन्ने त।
अनि इल्दुङ हुनु पर्यो नि, इक्जाम दिएको भरिमा इल्दुङ हुनु पर्यो सबैजना।
सबैजना इल्दुङ भयो भने फेरि बर्बाद होला नि।
टप हुनु पर्यो नि होइन?
फेरि
अब किन बर्बाद हुनु, रेकर्डै हुन्छ नि, राम्रो हुन्छ, फेरि अर्को इल्दुङ वाला रेकर्ड बन्छ।
नेपाली हो नि, जे नि गर्न सक्छ भनेर।
अनि हो नि, हामी पो हो त।
इल्दुङ भन्दा नि गुल्टुङदुङ होला फेरि।
है, त्यस्तो तल तल जानु भएन, पढाइको कुरामा चाहिँ अगाडि जानु पर्यो। ल, यो चाहिँ हजुरले स्थानहरू जनाउँदाखेरि चाहिँ दुङ भनेर भनिँदो रहेछ होइन। पटक भन्दा चाहिँ के भनिँदो रहेछ?
हजुर।
चे।
चे अथवा
चे।
बन।
बन्चे। पटक भनेको वन पनि हो नि होइन।
बन्छे। बन्छे।
बन्चे अथवा खाली छे मात्रै भन्यो भने पनि पटक भनेर बुझिँदो रहेछ।
चे।
अनि त्यसपछि अङ्कललाई प्रयोग गर्ने बेलामा चाहिँ कतिवटा केवटा भन्दाखेरि चाहिँ के भनिन्छ?
चे।
हाना दुलसेत भनिन्छ भने नर्मली यति यतिवटा भन्दाखेरि चाहिँ
सँगे भन्छ।
से सने भनेर यसरी यसरी पनि भनिँदो रहेछ।
दु। दे।
अनि सर्ट फर्ममा हाना दुल सेटलाई के भनिँदो रहेछ?
हान।
हाङ्गे दुगे हान बन दु बन से बन भनेर
हान्दु से।
उसुम।
यो तलकोलाई हटाएर मात्रै पनि पढिँदो रहेछ है।
हजुर।
यसरी यसरी आज हामीले के के को कुन कुन कुरालाई कसरी कसरी पढ्ने, बनानालाई छोङ्ने, कोतलाई चाहिँ सोङ्गी नभन्नु होला, के भन्ने कोतलाई चाहिँ
One one.
के भन्ने भनेको थिएँ मैले? कोत के भन्ने?
अघि चाहिँ के भन्नु थियो?
त्यो बिर्सिने, अहिले बिर्सेँ नि, कहाँ मैले कति रिपिट गरेको थिएँ। थाबाल, कोत थाबाल, कोतलाई
थाबाल।
थाबाल।
चाहिँ थाबाल भन्ने युज गरिन्छ। चेकलाई किताब, किताब र सँगसँगै
थाबाल। कपी।
कपी, खाली किताबलाई चाहिँ के भन्ने?
चेक। चेक अनि खाली।
फन भन्ने।
One.
यसरी चिया तरल पदार्थलाई चाहिँ कसरी भन्ने, के भन्ने?
तरल पदार्थलाई
कपमा भन्ने, बोतलमा भएपछि के भन्ने?
छान। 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 ब्याङ।
के भन्ने? बोतलमा भएपछि मेरो खतरा बोतल फ्याङ भन्ने।
फ्याङ। फ्याङ भन्ने।
अनि त्यसपछि पातलो पातलो कुरालाई चाहिँ के भन्ने?
थाङ।
थाङ।
नोटहरूलाई चाहिँ हानजाङ दुजाङ सेजाङ।
छान।
अनि त्यसपछि यो बिँडहरू भएको त्यस्तो कुराहरू पातलो हातले समाउन मिल्ने कुराहरूलाई चाहिँ के भन्ने?
छारु। छारु।
छारु, छारु। त्यसपछि यो त सबै सबै अब कपडालाई हामीले नर्मली हामीले थाहा पाउनु भनेको मान्छेलाई थाहा पाउनु पर्यो होइन, दिनहरू थाहा पाउनु पर्यो। अनि अब भोलि पर्सि काम गर्दाखेरि जनावरहरू, चराचुरुङ्गीहरू, घरलाई के भन्ने, कपडालाई के भन्ने, धेरै जस्तो थाहा पाउनु पर्ने। गाडीलाई हान्दे दुधे ट्याक्सी बोलाउनु पर्यो, ट्याक्सी 10 जना आउनुभयो, एउटा ट्याक्सीमा कतिजना अटाउँछ?
तिन।
जना।
तिनजना।
तिनजना।
चारजना, तिनजना पछाडि एकजना अगाडि चारजना। 10 जना आउनुभयो भने ट्याक्सी कति बोलाउनु पर्यो?
दुईटा।
तिनटा।
तिनटा।
10 जनालाई तिनटा बोलाउनु।
तिनटा बोलाउनु पर्यो। अनि ट्याक्सी मेद्दे फोने दिरिकायो भनेर कसैले कतिवटा ट्याक्सी पठाऊँ भनेर कति भन्ने, के भन्ने?
से।
से।
थाम।
थुदे।
थामदे।
सामदे।
थामदे फोने जुसेयो अथवा सेदे फोने जुसेयो भने पनि ठिक हो है। ट्याक्सी सेदे फोने जुसेयो।
भन्नुभयो भने हुन्छ। यसरी यसरी आज हामीले पढेको कुरा नबिर्सिने है त। ल, यति भन्दै हामीले यो क्लास सकायौँ। एयरपोर्टमा पनि चार्ज सकिनु भयो अरे। ल, सबैजना रेस्ट गर्नुहोस्। अर्को क्लास चाहिँ बुध बिहिबारको दिन भेट्छौँ है त।
हुन्छ।
है, गुड night.
감사합니다, 선생님.
감사합니다.
धन्यवाद म्याम।
감사합니다।
Okay, thank you, ma'am.
अहिले चाहिँ
안녕히 계세요.
안녕히 주무세요.
जाडो छ, तातो तातो पानी खाम, न्यानो न्यानो भएर सिरकभित्र बसौँ।
चिया खान आउनुहुन्थ्यो हजुरकोमा, टाढा पर्यो।
हस् म्याम।
टाढा पऱ्यो, के गर्ने, गाह्रो छ। आफ्नो घरमै पकाएर तातो तातो खाने, म्यामलाई सम्झिँदै खाने, होइन?
Okay ma'am.
हस् ल, good night, bye bye.
Good night ma'am. Bye bye.
Bye.
है त, Good night, bye.
Bye.